For more news updates, subscribe our YouTube channel.
म यहीँ छोडिदिउँ होला, बिचरा बहिनी खाना बनाउनु हुँदो रहेछ, डिस्टर्ब भयो। होइन, यो भोटको म उठेको राखिरहेको
हर्क बहादुर छेत्री।
हुन्छ र पनि अलिकति डिस्टर्ब गर्नु परेन।
हर्क बहादुर छेत्री।
योपालि तपाईँहरूले एकदम सहयोग गरिदिन्छ भनेर हाम्रो पुरा आशा।
एक
उहाँलाई बेसी बताउनु पर्दैन।
मान्नु परेन।
तपाईँहरू बिजी हुँदा हुँदै भए पनि यो दिइरहेको थिएँ म इलेक्सनमा उठेको थिएँ, तपाईँहरूको सहायता।
प्रसाद अलिक पछाडि आउनु भाइ।
हजुर, होइन, अब मिटिङ त
एकैछिन आज प्रचार कहाँ कहाँ र कुन प्रकारले तपाईँहरूले प्रचार गर्नुभयो आज पहाड दार्जिलिङ?
हामी खासमा दार्जिलिङ इलाका कभर गरेर एउटा जनसम्पर्क अभियान जस्तो गर्दै हिँड्ने भनेर हिजै आइपुगेका थियौँ, तर हिजो पानी परेकोले हामी धेर काम गर्न सकेनौँ र आज बिहानै हामी भोटे बस्तीबाट मालमा जम्मा भएर भोटे बस्तीबाट हामी हिँड्दै तल
गोलाइ, लेबोङ,
गोलाइ झऱ्यौँ, लेबोङ, त्यहाँबाट हामी हिँड्दै हिँड्दै प्रचार गर्दै आयौँ चित्रे, त्यहाँ प्रचार गरिसकेर त्यहाँदेखि हामी सिंहमाडी आउनुभन्दा अलिकति अगाडि त्यहाँबाट उत्रेर त्यहाँको दोकानहरूमा प्रचार गर्दै गर्दै सिंहमाडी अहिले चाहिँ हामी दार्जिलिङ टाउनमा छौँ।
चित्रे।
जस्तो लाग्छ, जस्तो एकपट्टि राजु विष्ट, अमर सिंह राई र अर्को कङ्ग्रेसमा र सिपिएम, योपालिको इलेक्सन कतिको टफ छ पहाडमा?
टफ त त्यस्तै हो, तर योपालिको इलेक्सन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ अनि इलेक्सन जसरी हुनुपर्थ्यो त्यसरी नै हुँदैछ योपालि। होइन भने एकजनाले इन्स्ट्रक्सन दिएपछि स्वात्तै त्यतापट्टि हुन्थ्यो इलेक्सन। मान्छेले प्रजातन्त्र जसरी अनुभव गर्नुपर्ने त्यो अनुभव गर्न अहिलेसम्म पाएको थिएन। यो पहिलोचोटि सायद प्रजातान्त्रिक एउटा एक्सर्साइज भइरहेको छ।
सर, अन्त एउटा पोलिटिकल पार्टीले भन्दैछ एनआरसी लागू हुनु हुँदैन र एउटा बीजेपीले भन्दैछ एनआरसी हामी जितेपछि एनआरसी लागू गर्छु बङ्गालमा भन्ने। यो एनआरसी लिएर चाहिँ तपाईँहरूको के छ जनआन्दोलन पार्टीको?
हाम्रो अडान एकदमै स्पष्ट छ। बीजेपीले एउटै एजेन्डाले एनआरसी लागू गर्दैछ, त्यो चाहिँ के हो भने बङ्गलादेशी मुस्लिमहरूलाई चाहिँ निकाल्नु, किनभने मुस्लिम उनीहरूको भोट ब्याङ्क होइन। यदि मुस्लिम भोट ब्याङ्क थियो भने उनीहरूले बङ्गलादेशी पनि भन्ने थिएन, सायद उनीहरूलाई राख्ने पनि थियो होला, हो कि। अब देशको हितको हिसाबले हेर्दाखेरि बाहिरको मान्छेहरूलाई जो देशवासी होइनन् उनीहरूलाई निकाल्नु अनिवार्य छ। तर यहाँ दार्जिलिङको दृष्टिकोणबाट हेर्दाखेरि हामी एकदमै चिन्तित छौँ, किनभने यहाँनिर 1839मा क्याम्बेलले चिया बगान लगाउँदाखेरिदेखि हाम्रो पुर्खाहरूले यहाँ चिया लगाएको हो। 200 वर्षभन्दा बेसी भयो दार्जिलिङमा गोर्खाको इतिहास, तर कसैको हातमा चिया बगानको लिजको कारणले गर्दा पर्जापट्टा केही पनि छैन। अर्थात् हामीसँग एनआरसी लागू भयो भने सबभन्दा पहिला के हेर्छ भन्दाखेरि जमिनको कागजपत्र छ कि छैन भन्छ। अब जमिनको कागजपत्र छैन। दार्जिलिङ मात्र एउटा यस्तो ठाउँ भयो जहाँनिर डेभलपमेन्ट एरिया छ, कालेबुङमा डिआई फन्डहरू छ, त्यहाँनिर त्यो जमिन किन्नु गर्नु किनबेच गर्नु पऱ्यो भने सेल पर्मिसन निकाल्नुपर्छ। 1955 सालमा जति बेला Land Reforms Act first time implement भयो, ल्यान्ड रिफर्म्स एक्टको ओपनिङ लाइनले नै भन्छ everything and anything below the sun and above the crust is defined as land भनेर भनेको छ। अर्थात् सब खालको क्लासिफिकेसन जुन चाहिँ अङ्ग्रेजले गरेको थियो, झोडा lease, building lease, garden lease भनेर गरेको थियो, यो जम्मै क्लासिफिकेसन चाहिँ अब एबोलिस भयो, नष्ट भयो। जमिन चाहिँ खाली जमिन हो, त्यो सरकारको हुन्छ, बस्ने मान्छे रैयत हुन्छ र उसको मालिकाना हक हुन्छ। तर यो देशको अरू ठाउँमा लागू भएर बङ्गालमा चाहिँ विशेष गरी दार्जिलिङमा चिया बगानमा लागू भएन। त्यहाँ त फेरि मालिकले लिज पाउँछ, 200 वर्ष बस्ने मान्छेको पनि पर्जापट्टा केही छैन, मरेपछि लास राख्नुको लागि जमिन छैन, अनि चियाबारीकै जमिनमा 1 रुपियाँ हालिवरी यो चाहिँ किनेको हो भन्ने एउटा धारणा बनाएर लास गाडिन्छ। यो चिया बगानको सबै मान्छेहरूलाई थाहा छ कि। यस्तो परिस्थितिमा एकापट्टि गार्डन लिज के अरे एकापट्टि डेभलपमेन्ट एरियामा कागजपत्र पाउनु साह्रो। म यस्तो मान्छेहरू चिन्छु जसको कुरा मैले विधानसभामा उठाएको थिएँ, 40 वर्ष भयो उनीहरूले त्यो गरेको, माने एप्लिकेसन गरेको, तर 40 वर्षमा सम्म उनीहरूको केही सुनवाई भएको छैन। म ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्सको प्रिन्सिपल सेक्रेटरी एके सिंह हुँदाखेरि मैले यो कुरा उठाएँ, आफू विधायक भएको समयमा। पछि चेन्ज भएर मनोज पन्त हुँदाखेरि मैले यो कुरा उठाएँ। तर उनीहरूले के भन्यो भने दार्जिलिङ एकदमै हचपच छ, त्यहाँको पुरा रिक्लासिफिकेसन गर्नुपर्छ, म एउटा डिटेल सर्वे रिपोर्ट बनाउँछु, तर तपाईँहरूको इस्यु थाहा छ भनेर भन्यो। तर 3-4 महिनापछि मनोज पन्त पनि त्यहाँबाट सरुवा भयो। त्यहाँदेखि के भयो मलाई केही पनि थाहा छैन। अघि यस्तो परिस्थितिमा हाम्रो भनाइ चाहिँ के छ भने लगाऊ एनआरसी, त्योभन्दा पहिला तर चिया बगानको जम्मै पर्चापट्टा देऊ, सब ठाउँको यो के अरे डेभलपमेन्ट एरिया एबोलिस गर। हामीले रैयत एसोसिएसन बनेर कालेबुङबाट हाइकोर्टमा केस गर्दाखेरि हाइकोर्टको डिरेक्सनमा डेभलपमेन्ट एरियाबाट जम्मै फाइलहरू सार्ने काम भयो ल्यान्ड रिफर्म्समा, फाइल सर्यो। तर अहिले डिएमको इन्स्ट्रक्सन के छ भने कसैको पनि जमिन रेजिस्टर नगर्नु भन्ने लेटेस्ट इन्स्ट्रक्सन छ। यो किन है? अन्त हाम्रो प्रश्न चाहिँ के छ भने सरकारलाई 70 वर्ष मात्रै भयो होला यो भारत भएको, त्योभन्दा अगाडि ब्रिटिस भारत थियो। 200 वर्ष अगाडि आउने मान्छेलाई 70 वर्ष अगाडि आउनेहरूले चाहिँ जजमेन्ट पास गर्ने, को भित्रको को बाहिरको भनेर निर्णय दिने चाहिँ 200 वर्ष सिनियरमाथि जुनियरले जजमेन्ट पास गर्ने। त्यसले गर्दा गर जजमेन्ट पास, तर त्योभन्दा पहिला जम्मै पहाडवासीको जस जसको पर्जापट्टा छैन त्यो सबै देऊ, चिया बगान, डेभलपमेन्ट एरिया, डिआई फन्ड जम्मै क्लिन गर, त्यसको बादमा लगाऊ एनआरसी। किनभने यो जुन कुरा घरिघरि उठ्छ, नेपालबाट आउने अनुप्रवेशकारीहरू थुप्रो भयो भन्ने जुन कुरा उठ्छ, नेपालबाट कोही के खानु आउँछ यहाँनिर? यहाँको मान्छे त पढेर काम नपाएर बेङ्गलोर, दिल्ली, चेन्नईतिर गइरहेको छ। अहिले त दार्जिलिङको मान्छे एक समयमा थियो, क्याम्बेलको समयमा चियाको बोटमा रुपियाँ फल्छ भनेर आए, तर आजभन्दा 200 वर्ष अगाडि। आज यहाँ केही छैन र नेपालबाट यहाँ आउने त होइन, तर उल्टा यहाँबाट नेपाल जाने प्रक्रिया सुरु भएको छ। अहिले नेपालको कुनै पनि इङ्ग्लिस मिडियम स्कुलहरूमा हेर्नुभयो भने दार्जिलिङमा अङ्ग्रेजी पढेको मान्छे त्यहाँ स्कुल चलाइरहेको हुन्छ, त्यहाँ पो एम्प्लोइमेन्ट दिइरहेको छ त उल्टा। अहिले त माइग्रेसनको डिरेक्सन त उल्टा पो भएको छ त। पहिला नेपालबाट आउँथ्यो, अहिले नेपालपट्टि जाँदैछ मान्छे। भने यहाँ रहेको रैथानेहरूलाई चाहिँ जबसम्म जस्टिस दिँदैन तबसम्म एनआरसी लागू गर्नु हुँदैन भन्ने हाम्रो विचार छ।
यो अझै तपाईँहरू यो सिलगढीमा प्रचार कहिलेदेखि सुरु गर्नुहुन्छ र पहाडमा तपाईँहरूको?
सिलगढीमा प्रचार कहिलेदेखि सुरु होइन, सिलगढी सकिवरी आएको म फाँसीदेवा गएँ, नक्सलबाडी गएँ, चोपडा गएँ, सिलगढीमा गुरुङ बस्ती, प्रधान नगर, सालबाडी, यो जम्मै इलाकाहरू घुमेँ।
हजुर,
त हाम्रो एउटा टिम छ, यो पनि आज यो प्रेस कन्फरेन्स गरेर म बताउन चाहन्छु। भोलि आम आदमी पार्टीको फाउन्डर मेम्बर योगेन्द्र यादव, जो एउटा एकदम ठुलो नाम हो, जसले अहिले स्वराज इन्डिया बनाएको छ भन्ने टिम, स्वराज इन्डियाले देशभरि 10 जना उम्मेदवारलाई समर्थन गरेको छ। आफू इलेक्सनमा उठ्दैन, तर उनीहरूले छानेको र उनीहरूले यी 10 जना व्यक्तिहरू पार्लियामेन्टमा पुगे भने अरू मान्छे नजाँदा पनि हुन्छ, यिनीहरू एनफ छ जनताको कुरा उठाउनुको लागि भनेर चुनिएको मध्येमा म एकजना परेँ। अनि आज स्वराज इन्डियाले क्याम्पेन गर्दैछ सिलगढीमा बसेर मेरो पक्षमा। भोलि योगेन्द्र यादव आइपुग्छन्, भोलि हामी के अरे प्रेस कन्फरेन्स पनि गर्छौँ। अनि अब दुईजना तिनजना तपाईँहरू सबले चिनेको मान्छेको नाम भनौँ, यो I can भन्छ यिनीहरूलाई। I can टिमले सपोर्ट गरेको तिनजना व्यक्तिहरूमा साउथ इन्डियाको सुपरस्टार कमल हसन, अर्को सुपरस्टार प्रकाश राज, सिक्किममा भाइचुङ भुटिया, एउटा टिम बसेर त्यहाँ भाइचुङ भुटियाको क्याम्पेन गर्दैछ। अनि मेरो टिम चाहिँ बसेर सिलगढीमा मेरो प्रचार गरिरहेको छ। त्यहाँनिर
पहाडमा उहाँहरू कहिले आउनुहुन्छ?
पहाडमा जरुरत पऱ्यो भने मात्रै ल्याउँछु, किनभने उनीहरू एकदमै व्यस्त मान्छेहरू हुन्, आवश्यक पऱ्यो भने मात्रै। किनभने मैले विशेष गरेर सोचेको थिएँ समतलमा चाहिँ मलाई साह्रो पर्छ भनेर सम्झेको थिएँ, तर म तपाईँहरूलाई फुटेज पठाइदिउँला। मैले पहाडमा भन्दा पनि राम्रो रेस्पोन्स चाहिँ मैले समतलमा पाइरहेको छु। किनभने जहाँ जहाँ गएँ म के अरे क्याम्पेन गर्नु, उनीहरूले भन्छ तपाईँ नआएको भए पनि हुन्थ्यो, মানে আপনি একটা ভালো লোক, আমরা সবাই চিনি, আর যতগুলো ক্যান্ডিডেট রয়েছে তার মধ্যে আপনিই বেস্ট, আপনি না এলেও আমরা আপনাকেই দিতাম भनेर भन्दैछ।
यहाँनिर अहिले हेभी वेटको एउटा लडाइँ भइरहेछ, जस्तो नर्थ बेङ्गलमा एकपट्टि प्राइम मिनिस्टर हुनुहुन्छ त अर्कोपट्टि चिफ मिनिस्टर हुनुहुन्छ। यस्तो लडाइँको बिचमा तपाईँले अब कुन प्रकारले अब यसलाई पार गर्नुहुन्छ भन्ने?
सबभन्दा बलियो त यहाँको मान्छेको मुद्दा हो नि। प्राइम मिनिस्टर पनि भन्नु भने बाहिरैको हो, दार्जिलिङबाट भएको मान्छे होइन। चिफ मिनिस्टर पनि बाहिरैको, दार्जिलिङबाट भएको मान्छे होइन। म चाहिँ भूमिपुत्र हुँ दार्जिलिङकै, अनि आञ्चलिक दल हो मेरो, अनि मेरो स्पष्ट अडान छ, गोर्खाल्यान्ड ल्याइदिन्छु भनेर भनेको छुइनँ मैले, तर आजसम्म 110 वर्षसम्म गोर्खाल्यान्डको लागि म फाइट गर्छु भनेर जानेहरूले यहाँ गोर्खाल्यान्डको हुङ्कार गरेर चोक बजार, डम्बर चोक र खरसाङको मोटर स्ट्यान्डदेखि बाहिर गोर्खाल्यान्डको आवाज कहिले पनि गएन। म संसदमा गएँ भने म यो प्रश्न राख्छु, गोर्खाल्यान्ड दिन्छौ कि दिँदैनौ? दिँदैनौ भने किन दिँदैनौ? तर्क देऊ। त्यो तर्कको विपरीत तर्क मसँग छ भने म त्यो तर्क राखेर उनीहरूलाई कन्भिन्स गर्छु। उनीहरूको तर्क अकाट्य छ र मैले सकिनँ भने त्यसो भए के भनेर सोध्छु। होइन भने 15-15, 20-20 वर्षमा फेरि एउटा नेता आउँछ, त्यसले फेरि जय गोर्खा जय गोर्खाल्यान्डको नारा लाउँछ, जनतालाई सडकमा उतार्छ, हडताल गर्छ, स्कुलहरू बर्बाद गर्छ, गोली चल्छ, मान्छे मर्छ, तर फेरि एउटा व्यवस्थामा गएर त्यो सकिन्छ। यो त एउटा गाडे घाउ जस्तो, रोग जस्तो भइरहेको छ यो नाराहरू। यसले अब एउटा विश्राम पाउनुपर्छ। त्यो विश्राम पाउनुको लागि न बीजेपीले यो आवाज उठाउँछ, यो कुरा स्पष्ट जनतामा जाओस्, बीजेपी सानो राज्यको पक्षमा छैन। किन छैन भने त्यो त वाजपेयी थियो जो चाहिँ बीजेपी भन्दा ठुलो थियो। वाजपेयीको कारणले गर्दा यो तीनवटा राज्य बनियो। त्यहाँदेखि यताको स्पष्ट छ उनीहरूको विचार। नभए आहलुवालियाले आफ्नो कुरा भन्दैन, उसले भाजपाको कुरा भन्छ। आहलुवालिया जस्तो मान्छेले त्रिपुरामा गएर दार्जिलिङलाई छुट्याउने हामी विरोधमा छौँ भनेर भाषण दियो। त्यो त आहलुवालियाको होइन नि, त्यो त बीजेपीको भाषण हो त्यो। अनि अमित शाहले, हामीले जब प्रश्न सोध्यौँ, अमित शाहको एउटा प्रेस क्लिपिङ निक्ल्यो त्यति बेला, दार्जिलिङको बारेमा हामीले केही पनि सोचेका छैनौँ भनेर भन्यो। त्यति बेला जसवन्त सिंहको टेन्योर सकिएर 3 वर्ष बितिसकेको थियो आहलुवालिया आएको। भनेपछि यो भ्रममा जनता नबसे पनि हुन्छ कि बीजेपीले चाहिँ हामीलाई अलग राज्य दिन्छ भनेर। त्योभन्दा बरु टिएमसीले स्पष्ट भनिदिएको छ उनीहरू सिधा सिधी हाम्रो दुश्मन हो, किनभने शरीरमा आखिरी थोप्पा रगत रौन्जेलसम्म हामी घुँडा धसेर अलग राज्यको विरोध गर्छौँ भनेर उनीहरूको पार्टीको अडान छ। त्यहाँ थप्ने केही कुरै छैन र उनीहरूसँग आशा गर्ने पनि दरकार छैन। अनि उनीहरूको हातमा पनि छैन भने हामी किन टाउको दुखाउनु उनीहरूसँग, जसकोमा छँदैछ त्यसले के दिन्छ, उनीहरूको स्पष्ट छ। त्यसले गर्दा अब जनताले सोच्नु पऱ्यो, एकपट्टि दिँदै दिँदिनँ भन्ने टिएमसी छ, अर्कोपट्टि यहाँ दिन्छु भनिभरि उहाँ बोल्दै नबोल्ने बीजेपी छ। यस्तोमा आफ्नो कुरा हामीले आफै उठाएनौँ भने र सधैँभरि भरिया जस्तो भएर हामीले कि चाहिँ कलकत्ताको भारी बोकेर आउँछौँ कि चाहिँ दिल्लीको भारी बोकेर आउँछौँ, हामी आफ्नो भारी जबसम्म आफै बोक्ने आत्मविश्वास हामीमा हुँदैन तबसम्म गोर्खाल्यान्ड नमाग्नु। अनि गोर्खाल्यान्ड जो माग्छ, माग्ने मान्छेकोमा चाहिँ त्यसो भए कसले बोक्नु सक्छ यो माग, योबाट हाम्रै मान्छे जानुपर्छ भन्ने विचार हुनुपर्छ। टिएमसीले किन कुरा गर्दैन गोर्खाल्यान्डको? किन कुरा गर्दैन भने कुरा गरोस् त, कुरा गर्ने बित्तिकै 41वटा सिटमा 0 हुन्छ टिएमसी। बङ्गालीहरूको पनि त आवेग छ अलग राज्यको विरुद्धमा, जसरी हाम्रो गोर्खाहरूको आवेग छ अलग राज्यको समर्थनमा। बीजेपीले किन कुरा गर्दैन? बीजेपी त अपोजिसनमा हुँदा बोल्नु सबभन्दा सजिलो, किनभने अपोजिसनले दिनु पर्दैन। जसवन्त सिंह अपोजिसनमा थियो त्यति बेला उसले पार्लियामेन्टमा, अब म त विधानसभाको अनुभव छ मलाई, मेन्सन आवरमा जे पनि बोल्नु पाउँछ आफ्नो इलाकाको बारेमा, तर विधायकले अलग राज्यको बारेमा बोल्नु पाउँदैन, किनभने अलग राज्य चाहिँ it is a subject of the parliament, यो पार्लियामेन्टको विषय हो। स्पिकरले काटिदिइहाल्छ पहिल्यै, यो सब्जेक्ट यहाँको होइन भनेर भन्छ। जबरजस्ती कराउनु खोज्यो भने मार्शल लगायो बोकेर बाहिर निकालिदिन्छ र सस्पेन्ड गरिदिन्छ। अब यो के अरे विधानसभा कसरी चल्छ भन्ने कुरा बुझ्दै नबुझ्ने साथीहरूले चाहिँ खै त अन्त हर्क सरहरू पनि गएर त्यहाँ गोर्खाल्यान्डको कुरा गरेन त भनेर भन्छ, अन्त कोइला दोकानमा गएर मासु ल्याएन त भने जस्तो हो नि यो। जे कुरो छ पाउँदै पाउँदैन किन माग्नु? पागल हो भने माग्छ, मूर्ख हो भने माग्छ, इडियट हो भने माग्छ। हामी शिक्षितहरू त्यस्तो इडियट होइनौँ र हामी यहाँ जनताको आँखामा धुलो हाल्नु चाहँदैनौँ, नपाउने कुरा हामी माग्दैनौँ।
सर, अन्त अझ एउटा यो जुन चाहिँ बीजेपीले अहिले क्याम्पेनिङ भन्दैछ कि म जितेर गयो भने चाहिँ पहाडको पोलिटिकल सल्युसन चाहिँ हामी गर्छौँ भन्ने कुरा।
अब यो राजु विष्टनाथ को हो? हिजो अस्तिसम्म हामीले नचिनेको मान्छे हो होइन? प्रधानमन्त्री आफैले आएर गोर्खाका सपना मेरा सपना भनेर गएको भुल्यो मान्छेले। चियालाई म बोर्डदेखि हटाएर मिनिस्ट्रीमा हाल्छु, ट्रेड एन्ड कमर्स इन्डस्ट्रीमा, किनभने चिया चाहिँ इन्डस्ट्रीमा हुनुपर्ने भन्ने मान्छेले मिनिमम वेजसम्म गर्नु सकेन। 2016मा आएर नगरकट्टामा मोदीले नाम काडी काडी 11वटा जातिको यिनीहरूलाई म ट्राइबल बनाउँछु भनेर भनेको।
प्रधानमन्त्रीले भनेको वचन त राखेन, राजु विष्ट को हो? अनि यसको वचनको के महत्त्व हुन्छ? त्यही कारण हामी भन्दैछौँ पहाडको जनतालाई विशेष गरेर म के भन्न चाहन्छु भने 5 वर्षमा एकपल्ट अवसर पाउँछौ आफ्नो आवाज संसदमा पुर्याउने। त्यो 5 वर्षमा एकपल्ट पाएको मौकालाई चाहिँ एउटा दलको रिस अर्को दलमा झार्नुमा चाहिँ खर्च नगर, खेर नफ्याँक। आज टिएमसीको रिसले बीजेपी, बीजेपीको रिसले टिएमसी। अनि त्यसो गर्दाखेरि त आज रिस झार्छौ अनि 5 वर्ष फेरि त्यही मान्छेहरूलाई गाली गर्छौ जसलाई थप्पडी मारी मारी तिमीहरूले के अरे एयरपोर्टदेखि बोकेर ल्याएको छौ, त्यही मान्छेलाई गाली गरिरहेको हुन्छौ, हराएको सूचना भनेर पोस्टर टाँसिरहेको हुन्छौ। दोष कसको? दोष त हाम्रै हो नि। त्यस्तो मान्छे ल्याउँदैन नल्याउनु। घर आँगनमा एउटा योग्य व्यक्ति हुँदाहुँदै म किन आफूलाई योग्य व्यक्ति भन्दैछु भने म 5 वर्ष बस्दा मैले एउटा जिल्ला बनाएँ, महकुमालाई 5-5वटा एजुकेसन इन्स्टिट्युसन ल्याएँ र त्यहाँबाट ममा एउटा आत्मविश्वास आयो कि राजनीतिबाट काम गर्न सकिन्छ। तर अहिलेसम्म हाम्रो सबभन्दा ठुलो ड्रब्याक के हो भने सही मान्छेलाई सही ठाउँमा सही समयमा सही कुरा कहिले पनि गरेको छैन। सही कुरा गर्न नसक्ने व्यक्ति चाहिँ त्यहाँ गएको कारणले गर्दाखेरि हो। अब नेसनल पार्टीबाट गयो भने नेसनल पार्टीले बोल्ने मौकै दिँदैन, किनभने त्यहाँ सिनियर नेताहरू छ, जुनियरले मौका पाउँदैन। हाउस चल्दाखेरि सिनियर नेताहरूले त 5 मिनट 4 मिनट टाइम पाउँछ। यो भर्खर जितेर जानेहरू त त्यहाँ हल्ला गर्नु, थप्पडी मार्नु, अपोजिसनपट्टि फर्केर कराउनु बाहेक अरू केही काम छैन यिनीहरू। र त्यसले गर्दाखेरि राज्यको दलबाट गयो भने राज्यको पर्मिसन बेगर केही बोल्नु पाउने होइन। नपठाएको हो हामीले। दावा नर्बुला कङ्ग्रेसबाट गए, केबी छेत्री कङ्ग्रेसबाट गए, भूमिपुत्रै थिए तर पार्टी नेसनल लेभलको थियो। यो दुईजना बीजेपीको त भूमिपुत्र थिएनन्, लु कुरै छोडिदिउँ। तर सिपिएमबाट पनि हामीले समन पाठक, आनन्द पाठक, साङदोपाल लेप्चा, दावा लामा चार चारजना मान्छेहरू पठायौँ, कसैले पनि आवाज उठाउन सकेनन्, किनभने स्टेटको पर्मिसन बेगर उनीहरू पनि बोल्नु नसक्ने। यो परिस्थितिमा अब नबोलेको कारण फेरि त्यही हो, बाँकी बङ्गाल बिग्रिन्छ भनेर। र मैले के भन्दैछु मेरो क्याम्पेनमा पनि भने हर्कबहादुर हार्यो भने पनि दार्जिलिङबाट हार्छ, जित्यो भने पनि दार्जिलिङबाट जित्छ। हर्कबहादुर हाउडामा हार्दैन, हुगलीमा हार्दैन, मिदनापुरमा हार्दैन, वीरभूममा हार्दैन, त्यहाँ छँदैछैन के हार्छ। त्यसले गर्दा मलाई मेरो कुनै हाइकमान्ड छैन, म स्पष्ट रूपले आफ्नो कुरा राख्न सक्छु पार्लियामेन्टमा। त्यसले गर्दा यो मौका म जनतालाई मौका माग्दैछु, तर वास्तवमा जनतालाई मैले एउटा मौका दिँदैछु। हेर मेरो 5 वर्षको एचिभमेन्ट, 70 वर्षमा एमएलए एमपी जम्मै जोडेर जति काम भएको छ त्योभन्दा बेसी 5 वर्षमा मैले गर्न सकेको छु। र त्यसको आधारमा मेरो प्रोग्रेस रिपोर्ट खराब भएको भए म यो उसमा उत्रिने थिइनँ, चुनावमा उत्रिने पनि थिइनँ, म पार्टी पनि बनाउने थिइनँ। तर जब मैले देखेँ मेरोमा योग्यता छ, म काम गर्नु सक्दो रहेछु भन्ने भएपछि चाहिँ मलाई यो पोजिसनको लोभ लागेको कि त्यहाँ गएँ भने म जनताको लागि काम गर्न सक्छु। अब अरू जनताको हातमा छ, पठायो भने जान्छु, पठाएन भने धन्यवाद हुन्छ, नमस्कार गर्छु, के छ अरू काम थुप्रै छ गर्नुपर्ने। यो this is not the end of the world, election राजनीतिको अन्त होइन, यो त लड्नै पर्छ आएपछि भनेर मात्रै गरिएको एउटा एक्सर्साइज हो। तर जबसम्म, अनि यो पनि बुझ्यौँ हामीले 300 जना एमपीहरूलाई लबी गऱ्यौँ 2 वर्ष दिल्लीको प्रोग्राममा। त्यति बेला हामीले एमपीको महत्त्व बुझ्यौँ कि हाम्रै एमपी भएको भए र त्यसले लबी गर्नु सकेको भए हरेक सेसनमा गोर्खाल्यान्डको कुरा उठ्ने थियो त्यहाँनिर। तर अरूलाई के लागिरहेछ? हाम्रो दुःख अरूलाई सुन्नुपर्ने के छ? जब हामीले चुनेको मान्छे चाहिँ सुन्दै सुन्दैन, जाँदै जाँदैन, भेट्नु जाँदाखेरि घरमा के अरे पुलिस पठाउँछ र हाम्रो युथहरूलाई पक्रेर एक दिनको लागि उनीहरूले कस्टडीमा पनि राख्यो। यो गल्ती हामी घरिघरि दोहोऱ्याउने। अब यो चाहिँ जनताको निर्णय हो। म छु, जनताले छान्छ र काममा लगाउँछ भने म तयार छु। अब काममा लगाउँदैन भने त्यसमा म के गर्न सक्दिनँ, मेरो बसदेखि बाहिर कुराहरू यिनीहरू।
जुन चाहिँ यो एसएस आलुवालिया यहाँको दार्जिलिङको सांसदले भन्नुभयो कि यहाँनिर जति पनि यहाँको उयोहरू छ भूमिपुत्र भूमिपुत्र भन्छ उनीहरू नेपालबाट आएको भन्नुहुन्छ, यसमा तपाईँहरू के भनाइ छ?
अब उसको मनमा राजु विष्ट थियो भने हामीलाई थाहा छैन, राजु विष्टको लागि भनेको हो भने चाहिँ हामी केही भन्न सक्दैनौँ, हो कि। अब आलुवालियालाई इतिहास के थाहा छ? उसलाई के थाहा होला कि 1789 1789 देखि 1816सम्म, 1816सम्म जब सुगौलीको सन्धि भएन त्यति बेलासम्म त आधा सिक्किम र डल्लै दार्जिलिङ त नेपालको अन्डरमा थियो। गोर्खाहरू त्यति बेलादेखि बसेको यहाँनिर। त्यहाँदेखि 1835मा सिक्किमबाट माग्यो दार्जिलिङलाई क्याप्टन लोयडले। त्यसको बादमा 1864मा सिन्चुलाको ट्रिटीबाट भुटानसँग हुँदाखेरि डुवर्स र कालिम्पोङ आयो। त्यो टाइमदेखि छौँ हामी यहाँ, हो कि।
अन्त यसले चाहिँ के बताउँछ भने हामीले ज्ञानी सम्झेको मान्छेहरू पनि यस्तो मूर्ख हुँदो रहेछ, केही नजान्दो रहेछ। नजानेको विषयमा नबोल्नु नि एउटा शिक्षित मान्छेले, हो कि? त्यो उसलाई के रिस भयो भने भूमिपुत्र भनेर योपालि यिनीहरूले मलाई समर्थन गर्दैन, अब यिनीहरूसँग मेरो लिनदेन केही पनि छैन, यिनीहरूको बारेमा जे भन्दा पनि हुन्छ भनेर रिस पोखेको हो त्यो भनेको चाहिँ। अनि हामी त्यसलाई महत्त्व दिँदैनौँ।
जस्तो आउँदो जनसभाहरू अब इलेक्सनको लागि।
अब यो अहिले सबै
यसपालि हामीले यो 17औं लोकसभाको जुन चाहिँ चुनावमा हाम्रो भूमिपुत्र डाक्टर हर्क बहादुर छेत्रीलाई किन मैदानमा आयौँ भन्ने कारण चाहिँ के छ भन्दाखेरि 2 वर्ष अगाडिदेखि हामीले छुट्टै राज्य गोर्खाल्यान्डको लागि चाहिँ काम गरेको गरेकै छौँ प्र्याक्टिकली। अब हामीले हामी पार्लिमेन्ट जेल पनि खप्यौँ, त्यहाँ सडकमा उत्र्यौँ दिल्लीमा गएर, पाउने ठाउँ त्यहीँ हो भनेर। र धेरै धेरै हामी 350 भन्दा जस्तो एमपीहरूलाई हामीले भेटेर हाम्रो गोर्खाल्यान्डको औचित्यबारे बुझायौँ। तर अहिलेसम्म हाम्रो अनुभवमा देख्यौँ कि गोर्खाल्यान्डको चाहिँ यहाँ मात्र, अघि सरले पनि भन्नुभयो, यहीँ मात्रै रहेछ। र हामीले जहिले पनि हेर्दा चाहिँ के हेर्दो रहेछौँ भने कि त केन्द्र सरकारमा कुन सरकार छ, कि त कङ्ग्रेस भने कङ्ग्रेस पछाडि हुर्र गयो यहाँको हाम्रो जनताहरू, कि त बिजेपी हो भने बिजेपीपट्टि खुर्र गयो। तर 11वटा राष्ट्रिय दलहरूसँग हामीले बातचित गर्, जस्तो बिजेडी भयो, एआइडिएमके, आरजेडी, यस्तो 11वटा दलको एमपीहरू, टिआरएसहरू भयो, उनीहरूसँग हामीले बातचित गर्दाखेरि त्यो एउटा ठुलो लबी तयार हुने एउटा धेरै मौका पायौँ है। उहाँहरूले हामीलाई, टिआरएसले त हामीलाई, कविता रावले हामीलाई कोमा जाँदाखेरि उहाँकै घरमा बोलाएर हामीले गोर्खाल्यान्डको औचित्यबारे पावर पोइन्ट प्रेजेन्टेसन, इकोनोमी, चिनारी, टी गार्डन र why we need Gorkhaland भनेर चाहिँ बुझाउँदाखेरि यति राम्रो उहाँले बुझेर उहाँहरूको 11जना एमपीलाई ल्याएर बुझाइदिनुहोस् भनेर हामीलाई डिनर पार्टी पनि दिनुभयो। यस्तो एउटा पोजिटिभ पायौँ। अनि हामीले त्यो डेलिगेसन जाँदा एमपीहरूको घरमा जाँदाखेरि हामीले त सिधै सोधिदियौँ, अब पर्सनली है घरमा गएर जाँदा हामीले भन्यो सर गोर्खाल्यान्ड होगा या नहीं होगा भन्दा उहाँले यति साह्रो भन्नु क्यों नहीं होगा, संविधान के अंदर है, आप लोगों का पहले का जो भी नेतृत्व वर्ग था उन लोगों का जो डिलीवर है तरीका ठीक नहीं था, आप जैसे आइए दिल्ली में ऑफिस खोलकर बैठिए, यस्तो यस्तो आश्वासन दियो। र उहाँहरूले नै भन्नुभयो कि तपाईँहरूको चाहिँ किन चाहिँ बाहिरको एमपीहरू पठाउँछ, त्यहाँको मान्छे पठाउनुहोस् न, तपाईँहरूको क्यान्डिडेट पठाउनुहोस्, गोर्खा क्यान्डिडेट पठाउनुहोस्, जसको यहाँ चाहिँ हुन्छ, उहाँ सबै त्यहाँको भित्रभित्रको कुराहरू थाहा हुन्छ, उहाँहरूलाई पठाउनुहोस् भन्दाखेरि चाहिँ हामी यति साह्रो यसमा उत्साहित बन्यौँ।
उत्साहित भयो।
र त्यसले गर्दाखेरि हामीले 1.5-2 महिनादेखि काम गरेको गरेकै छौँ। त्यहाँदेखि यो सबै प्रोसेस हुँदै हुँदै गर्दाखेरि अनि आज हाम्रोमा च्यालेन्ज छ, यो छुट्टै राज्य गोर्खाल्यान्ड हाम्रो मेनिफेस्टोमा 1 नम्बर पोइन्ट हो। हामी एकदम ट्रुली गोर्खाल्यान्डको लागि नै हामी जनआन्दोलन पार्टीको तपाईँहरूले हेर्नुभयो भने 1 नम्बर मुद्दा हामी गोर्खाल्यान्डको लागि छौँ। बिल कसैले बनाएको थिएन रहेछ र जहाँ माग्ने ठाउँमा नमाग्दाखेरि चाहिँ आज हामीले हेर्नुहोस् 86देखि लिएर अहिलेसम्म गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू शहीद बनेर गयो। यस्तो यस्तो यहाँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा कस्तो कस्तो घटना भयो सबै जनतालाई यो विस्तृत थाहा छ। तर यस्तो नगरिकन पनि राम्रोसँगले हामीले हाम्रो आफ्नै प्रोसेसले गर्यो भने चाहिँ मलाई लाग्छ, हामीलाई लाग्छ, हामी यति साह्रो विश्वास, आत्मविश्वास छ। आज डाक्टर हर्क बहादुर छेत्रीलाई हामीले संसदमा पठाउनु सक्यो भने चाहिँ हामी चाहिँ पार्टीको हिसाबमा कुरा गर्छु र जनताको हिसाबमा कुरा गर्छु, म ग्यारेन्टी दिन्छु 3 वर्षमा चाहिँ हाम्रो गोर्खाल्यान्डको आवाज र गोर्खाल्यान्डको प्रोसेस चाहिँ सुरु हुन्छ। र त्यसले गर्दाखेरि म यो मिडियाको तर्फबाट सम्पूर्ण हाम्रो दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङको सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनीहरू छ, म यो आह्वान गर्छु यसपालिको भोट चाहिँ तपाईँहरूले गोर्खाल्यान्डको नाममा दिनुहोस्। र हाम्रो यो जुन चाहिँ पर्चा छ यसमा पनि हामीले डिटेलमा लेखेर दिएको छौँ के तपाईँ हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर फर्स्ट प्रश्न रहेछ। र मलाई लाग्यो यहाँको कतिवटा राजनीतिक दलहरूको चाहिँ यो काम गर्दा गर्दा गोर्खाल्यान्ड चाहिँ उनीहरूलाई चाहिएको होइन रहेछ। गोर्खाल्यान्ड चाहिने भए हामीलाई सबैले सपोर्ट गर्थ्यो। र हेर्नुहोस् 5 वर्ष र गोर्खाल्यान्ड ल्याएन भने र यहीँकै हुनुपर्छ, भूमिपुत्र दार्जिलिङ, कालिम्पोङ, खरसाङ जहाँको पनि होस् यहाँकै हुनुपर्छ। र आज आँट गरेर यो विश्वासमा आत्मविश्वास लिएर चाहिँ हाम्रो डाक्टर हर्क बहादुर छेत्री उठ्नु भएको छ र उहाँलाई तपाईँहरूले आफ्नो बहुमूल्य, यही हो डेमोक्रेसीमा चाहिँ के हो भन्दाखेरि भोट हो। र यदि यसपालि चाहिँ हाम्रो गोर्खाल्यान्ड प्योरली गोर्खाल्यान्ड माग्ने पन्थी चाहिँ कतिजना छ, यहाँको जनताले कति कति भोट खस्छ त्यो चाहिँ गोर्खाल्यान्डको नाममा हुन्छ।